मैले चाहिँ यो छोटो भिडियो के को लागि भनेर लिएर आएको भने चाहिँ होइन, खासै लामो त बनाउन चाहन्न थिएँ। यसो मैले हिजो बाटोमा यसो निस्किँदाखेरि चाहिँ चोकमा मैले एकजना यस्तो खुट्टा एकदम है बिग्रेको एकजना दाइले गीत गाइराख्नु भएको थियो। अनि त्यहाँ गीत गाएर उहाँले है गीत गाउँदै उहाँले यसो चन्दा उठाइराख्नु भएको चाहिँ थियो होइन, चन्दा नै भनौँ न होइन, उठाइराख्नु भएको थियो। तर त्यहाँ बाटोमा हिँड्नेहरूले क्या कसैले वास्ता गरिराखेको थिएन होइन, उहाँको गीतलाई वास्ता पनि गरेको थिएन। उहाँलाई यसो 5 रुपियाँ समेत पनि दिएको थिएन क्या कसैले, नदिई हिँडिरहेको थियो होइन, आफ्नै धुनमा थियो होइन सबैजना होइन। त्यस्तो स्वार्थी छन् मान्छेहरू। यदि त्यो ठाउँमा क्या, त्यो दाइको ठाउँमा यदि कुनै अलिक स्टार सङ सिङ्गरहरू जस्तै गायकहरू प्रमोद खनालहरू, मेलिना राईहरू जस्तो भएको भए चाहिँ त्यहाँ क्या त्यो चोकले पनि नअट्ने गरी मान्छे हुन्थ्यो होला क्या। यदि हो साँच्चै नै त्यो चोकले पनि नअट्ने गरी मान्छे हुन्थ्यो होला त्यहाँ होइन। त्यहाँ त्यो दाइलाई 5 रुपियाँ पनि दिनु नसकेकोहरूले त्यहाँ हजार कति कति पनि राख्नु तयार हुन्थ्यो होला क्या, तयार हुन्थ्यो होला। यति स्वार्थी छन् मान्छेहरू होइन। अब त्यस्तो अपाङ्ग मान्छेहरूलाई त्यस्तो उहाँहरूले अब के गर्नु नसकेको बिचराहरूले त्यति त सकेको छन् होइन, त्यतिको लागि सहयोग त गर्नु 5 रुपियाँ समेत राखेर गएको थिएन क्या कसैले। त्यति स्वार्थ आफ्नो धुनमा हिँडिरहेको थियो, कसैले वास्तै गरिदिएको थिएन होइन। यस्तो छन् मान्छेहरू होइन। जस्तो स्टारहरू आयो भने यस्तो केहीहरू है, त्यो अलिक चर्चित गायक गायिकाहरू नायकहरू आयो भने चाहिँ आहा 1000 1200 कति कतिको त्यो टिकट काटेर भए पनि जान तयार हुन्छ क्या, त्यत्रो कति लाखौँ करोडौँ खर्च गर्छ क्या। तर त्यो एउटा अपाङ्गको लागि है त्यहाँ गीत गाइराखेको थियो, त्यतिको लागि 5 रुपियाँ समेत पनि दिन सकेको थिएन। अनि एकछिन जमिन हेरिदिएको पनि थिएन कसैले है, वास्ता पनि गरेको थिएन। कति स्वार्थी रहेछ है संसार है होइन। तपाईँहरू आफै बुझ्नुहोस् त।